र यति बेला हाम्रो माझमा हुनुहुन्छ गण्डकी प्रदेशका अलराउन्डर प्लेयर अथवा स्ट्राइकर राजु परियार हुनुहुन्छ। स्वागत छ हजुरलाई, आराम हुनुहुन्छ?
नमस्कार, आरामै छु।
अनि आजको खेल कुराकानी गऱ्यौँ भने आज तपाईँहरूको खेल सुदूरपश्चिमसँग थियो होइन, कसरी लिनुभएको थियो सुदूरपश्चिमलाई?
सुदूरपश्चिम राम्रै थियो भनौँ, अब राम्रै थियो, अहिलेसम्म एकचोटि नै हारेको थिएन, अब राम्रै थियो भनौँ।
र हजुरको घर चाहिँ गलकोटमा होइन, कति वर्ष पुग्नुभयो हजुर?
मेरो गलकोट, म अहिले 19 वर्ष पुगेँ।
19 वर्ष हुनुभयो होइन। अनि अध्ययन गर्नुहुन्छ
अध्ययन 12 सकिसकेँ, 12 सकेर बसिरहेको।
अहिले, 12 सकेर अब ब्याचलरको लागि हुनुहुन्छ होइन। अनि के छ यो पटकको अन्डर 19 खेल? योभन्दा तपाईँ पहिला पनि जुनियर खेल खेल्नु भएको हो, राष्ट्रपति अन्डर 18 गण्डकीबाट खेल्नु भएको हो कि?
मेरो खेलेँ गण्डकी
त्यति बेला पनि तपाईँहरू च्याम्पियन
सेकेन्ड भयो।
दोस्रो स्थान हुनुभएको थियो होइन। यो पटक के छ, कस्तो आशा छ राजुजी, कस्तो
नेपाली फर्स्ट म्याच छ, अब फाइनल पुगिहाल्यो, फर्स्ट पुगिन्छ होला, हेरौँ फाइनल
फाइनल? जुन आज अलिकति केही कुनै कुनै सेटहरूमा तपाईँहरू इजी पनि भइरहेको थियो सेट जित विन गर्न होइन, कति बेला तपाईँलाई प्रेसर पनि रहेको थियो होइन, त्यो हुँदै गर्दा एउटा कस्तो हुँदो रहेछ तपाईँको आवश्यकताको बेला अब राजु परियारले त्यो बल स्पाइक किल गर्दा होइन, त्यो खुसी हुन्छ नि, त्यो खुसी कस्तो हुँदो रहेछ राजुजी, सेयर गर्नुहोस् न अलिकति।
एकदम राम्रो हुन्छ। अब टाइट म्याचमा अब आफूले चाहनु जाँदा अब आफूले गराउँदा चाहिँ राम्रै हुन्छ, खुसी हुन्छ एकदम।
खुसी छ होइन एकदम होइन। र हामी देखिरहेको तपाईँ जोस, तपाईँ एकदम उत्कृष्ट खेल खेल्नुभएको थियो। र अब खेल चाहिँ तपाईँहरूको अब लगभग लगभग लुम्बिनी प्रदेशसँग तपाईँ पुनः अस्ति तपाईँ लिगमा पनि खेल गुमाउनु भएको थियो होइन, त्यो अलिकति कुराकानी गरौँ न। लिगमा खेल तपाईँहरूले खेल गुमाउनु भएको र पुनः तपाईँहरू लुम्बिनी प्रदेशसँगै खेल रहनेछ, अब कस्तो रहला अब?
लुम्बिनीसँग लिगमा खेल्दा चाहिँ अब हाम्रो कोर्डिनेसन खासै मिलेन, ब्लक मिलेन, अब के भनौँ सबै खासै मिलेको थिएन। तिनीहरू सधैँ खेलिराख्ने चाहिँ सबै मिलाइरहेको थियो। अब फाइनल हो, फाइनलमा अब भिडिन्छ होला, अब त्यही अनुसार कोर्डिनेसन गराएर आउँछु
ओके। र यो पटक यो अब जुन चाहना प्रधान होइन कप चलिरहेको छ, यो कपबाट तपाईँहरू अब नेपालको एउटा जुनियर अन्डर 19को टिम बन्नेछ होइन, कतिको सम्भावना देख्नु भएको छ आफूले आफूले सिलेक्सन कमिटीमा सिलेक्सनमा पर्छ भन्ने कुरामा?
छ भनौँ। अब राम्रै गेम देखाइयो, अब हेरौँ फाइनलसम्म पुगेकै छ, अब हेरौँ नाम आएछ भने परिन्छ।
ओके। र के छ तपाईँको गलकोटबाट हुन्छ नि प्रतिनिधित्व गरेर गण्डकी प्रदेशबाट अहिले आउनु भएको छैन, घर परिवारबाट फ्यामिलीबाट कतिको सपोर्ट छ तपाईँलाई?
घरबाट एउटा राम्रै सपोर्ट छ भनौँ, अब बाबा मम्मी एकदम राम्रो सपोर्ट छ, बल खेल्नै पर्छ।
आफ्नो फ्यामिलीबाट बल खेल्नुपर्छ भन्नुहुन्छ, सपोर्ट राम्रो छ होइन। अनि अब के छ त अब तपाईँको अब भावी योजनाहरू के छ राजुजी? अब भलिबलै खेल्छु भन्ने छ कि अन्य कुनै जब गर्छु अथवा आफ्नो करियरलाई केही गर्छु भन्ने के छ तपाईँलाई?
अब नेसनल एकचोटि चाहिँ नेसनलबाट खेल्छु भन्ने छ, अब त्यसपछि अब आफ्नै भविष्यतिर
एकचोटि भलिबल जगतबाट एउटा नेपालको जर्सी लगाएर खेल्ने दगो छ होइन?
कति जस्तो लाग्यो खेल्ने दगो छ।
ओके पनि अहिलेसम्म आइपुग्दा तपाईँलाई आफूले आफूलाई कस्तो खेले जस्तो लाग्छ?
आफूलाई आफ्नो बेस्ट दिइरहेको, अब सबै म्याचमा बेस्ट दिइरहेको भनौँ। लुम्बिनीसँग खेल्दा खासै अलि राम्रो प्रदर्शन गर्न पाइएको थिएन, केही मिलेको थिएन, आज चाहिँ राम्रै भएको थियो।
आफ्नो खेलमा सन्तुष्टि हुनुहुन्छ त्यसो भए?
आज आफ्नो खेलमा सन्तुष्ट छु।
अब यता पर्सनल रूपमा अब भोलिको खेल कस्तो देख्न पाइला तपाईँको?
भोलि खेल्नै पर्छ, राम्रै खेल्नै पर्छ भनौँ। अब लिगमा हारियो हो, अब जित्नै पर्ने हुन्छ, अब हेरौँ कोर्डिनेसन मिल्यो भने त जितिन्छ फाइनल।
र अन्तिममा राजुजी, अब आम समर्थकहरूलाई होइन, गण्डकी प्रदेशका खेल समर्थक र नेपाली भलिबल जगतका सम्पूर्ण फ्यानहरूलाई, तपाईँलाई चिन्नुहुने फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
फ्यानहरूलाई अब साथ सपोर्ट गर्दै बस्नु, अब गेम हो, हारजित भइहाल्छ यताउता, अब जित्ने कोसिस हाम्रो हुनेछ सधैँ, अब साथ सपोर्ट गर्ने होला।
हस्, thank you so much.